आज धेरै दिनपछि गोर्खा एकता चालक संगठनको तर्फबाट फेरि एउटा हामी प्रेस मिडिया गरिरहेछौँ। प्रेस मिडियाको गर्नुको मुख्य कारण चाहिँ के हो भने जुन एउटा लप्चु पेशोकको बाटो छ, जुन एउटा कालिम्पोङ गान्तोकको जुन एउटा लाइफ लाइन छ, त्यहाँ धेरै दिनदेखि त्यो बाटोमा धेरै दिनदेखि हाम्रो त्यहाँको दाजुभाइहरूले जम्मा 40-50 जस्तो घरहरूले त्यहाँ रोजीरोटी गरेर गरी खाँदैछ। त्यहाँ गाडी धुने काम हुँदैछ र आज प्रशासनको तर्फबाट जुन त्यो एउटा नगर्ने काम अहिले भइरहेको छ, जुन त्यहाँको गाडी धुनु बन्द गरेको छ, गाडी रोक्नु दिएको छैन। त्यसले गर्दा हामी गोर्खा एकता चालक संगठन जेएनएलएफको भातृ संगठन भएको नाताले हामी प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँले दया गरेर त्यहाँ गाडी रोक्नु दिनुहोस्, किनभने त्यहाँ गाडी धुनु दिनुहोस्, किनभने त्यहाँ यत्रो सालदेखि, अहिलेदेखि होइन, यो हिजो आजदेखि होइन, यत्रो सालदेखि त्यहाँ गाडी धोएर गाडी रोकेर हाम्रो त्यहाँको दाजुभाइहरूले कमसेकम गाडी धोएर आफ्नो घर परिवार चलाउँदैछ, त्यहाँ रेस्टुरेन्ट चलाएर हाम्रो दाजुभाइहरूले घर परिवार धान्दैछ र त्यसलाई पनि तपाईँले बन्द गरिदिनुहुन्छ भने त्यहाँको यसै त टी गार्डन बन्द छ, बेकारी समस्या त्यहाँ बढेर जाँदैछ र तपाईँले अझै पनि यो माथि पनि गाडी धुनु गाडी रोक्नु बन्द गरिदिनु भने बेकारी समस्या अझै बढेर जान्छ र पछि यसले नराम्रो रूप पनि लिएर जान्छ। किनभने हेर्नुहोस्, आज यत्रो साल भयो, यत्रो साल हामी जन्मेकोदेखि सायद त्यो बाटोमा सायद गाडी धोएको होला, अहिलेदेखि होइन। अब हामीले गाडी चलाएको 20-22 वर्ष भइसक्यो, हामीले त्यहाँ रोकेको त्यत्रो साल भइसक्यो भनेपछि त्योभन्दा अगाडि सालदेखि अगाडिदेखि त्यहाँ गाडी धुने काम हुँदैछ, गाडी रोक्ने काम हुँदैछ। किनभने त्यहाँ गाडी रोक्नु मतलब खानु मात्रै रोक्दैन मान्छेले, खानु त खान्छै खान्छ, चिया बिस्कुट अथवा खाजाभुजा खान्छै खान्छ, तर त्यहाँ तलबाट पेशोकको आएको बाटो पेशोकबाट आएको गाडीहरू हिट हुन्छ, हिट हुँदाखेरि त्यहाँ पानी हाल्ने काम हुन्छ, गाडीलाई रेस्ट दिने काम हुन्छ। त्यसले कारण त्यहाँ रोक्नै पर्छ, हामीले 10-15 मिनट रोक्नै पर्छ। त्यो रोक्दाखेरि त्यहाँ गाडी धुन्छ, गाडी मैला हुन्छ, कतिले गाडी सफा राख्छ, गाडी सफा राख्नुको लागि त्यहाँ पानी हुन्छ, पानी प्रशस्तै हुन्छ, दार्जिलिङमा पानी पाउँदैन। त्यसले गर्दा त्यहाँ गाडी धुने काम हुँदाहुँदै पनि आज तपाईँले त्यो जान्दा जान्दै पनि प्रशासनले त्यस्तो काम गरिदिनुहुन्छ भने यो दार्जिलिङमा अझै बेकारी समस्या बढेर जान्छ भन्ने हामीलाई लागेको छ। किनभने आज हेर्नुहोस् है, यसै त यो आफ्टर लकडाउन, यो आफ्टर पेन्डेमिक कति चाहिँ दार्जिलिङमा केटाहरू थुप्रेको छ, कमसेकम धेरैभन्दा धेरै केटाहरू बाहिरबाट आएर गरी खाँदैछ, गाडी चलाएर खाँदैछ। गाडी चलाएर जाँदाखेरि तपाईँ त्यही माथि लामा हट्टामा आज हेर्नुहोस्, पार्किङ दिँदैन। अब लामा हट्टा दिदीको एउटा प्रोजेक्ट हो, बङ्गालको सिएमको प्रोजेक्ट हो, त्यहाँ आज गाडी रोक्नु दिँदैन। गाडी रोक्यो भने तल खेद्छ, तल जाँदाखेरि पार्किङ पाउँदैन, टुरिस्टसँग रिसाउटी झगडा हुन्छ, टुरिस्ट हिँड्नु मान्दैन। त्यस कारणले गर्दाखेरि हामी प्रशासनलाई तपाईँहरूलाई दुई हात जोडी यहाँबाट विनम्र निवेदन गर्न चाहन्छौँ, तपाईँले त्यो लप्चु पेशोकमा गाडी धुनु दिनुहोस्। त्यहाँ।